जति बेला राजदरबार त्यहाँ थिएन त्यति बेला चाहिँ राजदरबार भनेको इन्द्रचोकमा थियो। अब मान्छेलाई भरम के भएको छ भनेपछि यो मस्जिद चाहिँ पछि मस्जिदको नजिक दरबार आयो कि दरबारको नजिक मस्जिद आयो भन्ने बारेमा त्यो हिस्ट्रीलाई यथार्थ रूपबाट हेर्दाखेरि चाहिँ त्यो दरबारप्रति मेरो सम्मान छ, राजाहरू चाहिँ प्रति मेरोमा चाहिँ सम्मान छ, तर राजदरबार आउनुभन्दा धेरै अगाडि ती कास्मिरी मस्जिद थियो, नेपाली जामे मस्जिद चाहिँ थियो। कास्मिरी मस्जिद र त्यो के अरे नेपाली जामे मस्जिद भनेको के हो भनेपछि त्यो रत्न मल्लको पालामा जति बेला त्यो एरियामा बस्ती नै थिएन, त्यो बस्ती नभएको बेलामा त्यति बेला एकजना फकिर मिस्किन शाह नामका व्यक्ति जो त्यहाँ बसेर इबादत गर्नुहुन्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो, अल्लाहको भक्ति गर्नुहुन्थ्यो, एकेश्वरवादको निम्तो दिनुहुन्थ्यो र उहाँ चाहिँ त्यो त्यति बेला उहाँसँग एउटा चाहिँ अलौकिक चाहिँ शक्ति थियो र त्यो शक्तिबाट प्रभावित भएर त्यति बेला तत्कालीन रत्न मल्लका त्यति बेलाका चाहिँ मल्ल राजाहरूले प्रभावित भएर त्यति बेला चाहिँ जग्गा जमिनको त्यति महत्त्व थिएन, अहिले जति भेलु छ त्यति बेला चाहिँ मतलब चाहिँ थिएन। र त्यति बेला उहाँ मिस्किन शाहसँग चाहिँ प्रभावित भएर उहाँको काम, उहाँको व्यवहार, उहाँको शक्ति, उहाँको अलौकिक शक्ति, उहाँको क्षमता र उहाँको चाहिँ बिहेभ, उहाँको कामबाट प्रभावित भएर अझ म तपाईँलाई भन्छु एउटा किंवदन्ती त के पनि रहेको छ भनेपछि त्यति बेला राजाको सेतो हात्ती चाहिँ हरायो, कहीँ पनि त्यो फेला परेन। फेला नपरिसकेपछि त्यो ठाउँमा मिस्किन शाह भन्ने चाहिँ एकजना चाहिँ बाबा छन्, एकजना उहाँ हुनुहुन्छ, उहाँले पत्ता लगाइदिनुहुन्छ भन्ने कुरा आएर त्यो दरबारबाट आएका मान्छेहरूले सोधपुछ गर्दाखेरि उहाँले हुन्छ ल म हात्ती पत्ता लगाइदिन्छु र पत्ता लगाइदिए बाबत मलाई के के दिनुहुन्छ भन्दाखेरि ल मलाई केही चाहिँदैन, म बसेको यो छालाको चकटी छ, म यसरी फाल्छु, यसले जति ओगर्छ त्यति जमिन दिनु होला, म हात्ती चाहिँ फेला पारिदिन्छु भन्ने त्यो एउटा अलौकिक त्यो शक्तिले गर्दाखेरि हात्ती पनि फेला पर्यो र त्यसपछि प्रभावित भएर त्यो अहिलेको चाहिँ त्यो मस्जिदहरू भएको चाहिँ जग्गा त्यति बेला दिएको हो भन्ने कुरो चाहिँ एउटा चाहिँ हिस्ट्रीमा लिखित त छैन, अहिले हामीले पाएका छौँ, तर किंवदन्तीमा चाहिँ यस्तो किसिमको रहेको छ र यो सत्य पनि हो र यथार्थ पनि हो। त्यसो भएर यी भनेको हिस्ट्री हेर्दाखेरि चाहिँ यी सम्मानित हाम्रा मस्जिदहरूको इतिहास लामो छ र यसमा चाहिँ ऊ छ हो। त्यति बेला पनि मुस्लिम समुदाय र राजतन्त्र राजाको बिचमा राम्रो सम्बन्ध चाहिँ थियो। काठमाडौँमा राम्रो सम्बन्ध थियो, काठमाडौँभन्दा बाहिर राम्रो चाहिँ सम्बन्ध थियो, मेची महाकाली पहाड हरेक ठाउँमा चाहिँ राम्रो चाहिँ सम्बन्ध थियो कि त्योभन्दा अगाडि पनि चाहिँ पृथ्वी शाहको शासनकालदेखि नै यता आएर हरेक मल्लमा, लिच्छवी कालहरूमा र त्यो शाह वंशीमा पनि चाहिँ सम्बन्ध राम्रो थियो। नेपालमा आज 22औं रोजा, आज 22औं व्रत चलिराखेको छ र यो एक महिनाको हुने चाहिँ गर्छ र यो लगभग यो 29 दिनमा चाहिँ यो हुने चाहिँ गर्छ र यो रमजान महिना सकिएपछि यो 29 दिन धेरै जसो चाहिँ 29 दिनको चाहिँ हुने गर्छ र यो सकिने बित्तिकै अर्को चाहिँ सवाल भने चाहिँ यसपछिको चाहिँ अर्को महिना चाहिँ सुरु हुन्छ र यो महिनाको भोलि खेर चाहिँ एउटा ईद उल फित्र ईद मनाउने गरिन्छ। ईद भनेको के हो? खुसियाली। त्यो केलाई खुसियाली भनेको मैले यो एक महिनाभरि व्रत राख्न सफल भएँ, म यो एक महिनाभरि राम्रो राम्रो के अरे इबादत गर्न सफल भएँ, मैले यो एक महिनाभरि चाहिँ यो नकारात्मक सोचलाई मैले भगाएँ, सकारात्मक सोच मैले चाहिँ लिएँ, यो एक महिनाभरि मैले भनेको गरिब दुखीहरूलाई मैले दान सेवा गर्न चाहिँ होइन मैले चाहिँ के अरे मैले पाएँ, मैले तराबीको नमाज पनि पढ्नु चाहिँ पाएँ भनेर यो कठिन व्रतलाई एउटा चाहिँ यो के एउटा सफल भएको उपलक्ष्यमा चाहिँ एउटा यो चाहिँ खुसी मनाउने दिनलाई ईद भनिन्छ र त्यो ईदमा चाहिँ त्यो व्रत राखिन्न र बिहानै उठेर नुहाइधुवाइ गरिन्छ अनि मतलब मिठो चिज खाइन्छ जो सिवाई बढी मात्रामा हामी चाहिँ खाने गर्छौँ। त्यसपछि हामी चाहिँ सकभर ईदगाह भनेको त्यो खुल्ला ठाउँमा चाहिँ जाने, नमाज चाहिँ पढ्ने, त्यो छैन भने मस्जिदमा चाहिँ जाने, नमाज चाहिँ पढ्ने, आफ्ना इष्टमित्रहरूलाई चाहिँ भेट्ने, शुभकामना चाहिँ आदान प्रदान गरेर एउटा खुसियाली चाहिँ मनाउने गरिन्छ। रमजान महिना चलिरहेको छ। यो रमजान के हो भन्ने बारेमा पनि एउटा जिज्ञासा आउनु स्वाभाविक हो। रमजान भनेको एउटा महिनाको नाम हो।
12वटा महिनामध्ये रमजान पनि एउटा महिनाको नाम हो। मुस्लिम समुदायले पालना गर्ने इस्लाम धर्मको क्यालेन्डरमा चाहिँ 12वटा महिनामध्ये 9 महिना यो रमजान हो। र यो रमजान महिनाभरि चाहिँ व्रत गर्नुपर्छ, सोम गर्नुपर्छ, उपास चाहिँ गर्नुपर्छ, ताकि यो महिनामा आफूले कमाएको सम्पत्तिको 2.5% गरिब दुखीहरूलाई दान दिनुपर्छ। र यो महिनामा चाहिँ वास्तवमा मानवताको सफलताको कडीको रूपमा रहेको कुरान चाहिँ अवतरित भएको, नाजिल भएको चाहिँ मतलब चाहिँ समय हो। र यो महिना अरू महिनाभन्दा चाहिँ हजारौँ गुणा शक्तिवान, एउटा शक्तिवान चाहिँ महिना हो भन्ने किसिमको रहिराखेको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।